सबैजनालाई नमस्कार हैन। आज म चाहिँ एउटा थोरै कुरा गर्छु। अब यो मान्छेलाई हुन्छ नि, जे भएर पनि नपुग्ने, जस्तो भएर पनि नपुग्ने हैन, यी र यस्ता कुराहरू त छँदैछन् है। वास्तवमा के कुरालाई सफल भनिन्छ त हैन? आफूले कहाँसम्म गरेपछि सफल हुन्छ, कसलाई चाहिँ हामीले सफल व्यक्ति भनेर चिन्ने भन्ने कुरा छ है। सफल हुनका लागि तपाईँको उमेर अनुसार फरक फरक हुन्छ है। नर्मल्ली तपाईँ कति वर्षको हुनुभयो त्यो टाइमिङ अनुसार चाहिँ तपाईँको सफलता छुट्टा छुट्टै हुन्छ कि। जस्तै अब तपाईँको साना साना बच्चा हुन्छ नि, सानो सानो तपाईँको यस्तै 5देखि 10 वर्षसम्मको सानो सानो बुढाबुढीहरूमा चाहिँ को छिटो बढ्छ अथवा को छिटो बोल्छ त्यही नै सफल मान्छे हो होइन। अब 5देखि तपाईँको 25-30 सम्म चाहिँ कसले धेरै जानो, कसले धेरै पढ्यो होइन, त्योमा सफलता हुन्छ होइन। अब तपाईँको 25देखि लगभग 40-45 वर्षमा चाहिँ कसले अलिअलि पैसा कमायो होइन, कसले एउटा स्टेबल जिन्दगी जिइरहेको छ भन्नेतिर भर पर्छ। अनि त्यो 45देखि तपाईँको 60 वर्ष 65 वर्षसम्म चाहिँ कसको फ्यामिली होइन, को मान्छेसँग उसको फ्यामिली छ, छोराछोरी छ होइन, उसको फ्यामिली छ भन्नेमा भर पर्छ। 65 वर्षदेखि 80 वर्ष होइन, उसमा फेरि चाहिँ को मान्छे हेल्दी छ होइन, कोसँग बडी छ, ज्यान फिट छ होइन, त्यतातिर भर पर्छ। भन्नुको मतलब तपाईँको उमेर अनुसार अथवा तपाईँ अहिले जहाँनिर हुनुहुन्छ त्यो इन्भाइरोमेन्ट, त्यो खानपिन अनुसार चाहिँ तपाईँको एउटा सफल मान्छे भन्ने व्यक्तित्व अथवा तपाईँले यतिको भएपछि यसलाई सफल भन्न सकिन्छ भन्ने कुरा हुन्छ, त्यो चाहिँ फरक फरक हुन्छ है। त्यो भएर चाहिँ कुनै पनि कुरालाई निराशतिर होइन, ओ फलानाले त यति गर्यो मैले त गर्नै सकेन, अथवा फलानाको अगाडि भयो मेरो त भन्नै सकेन भन्ने मान्छेहरू हुनुहुन्छ है। उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब समय हो, समय अनुसार सबैको हुन्छ, समय अनुसार सबै चल्छ होइन। आत्तिनु चाहिँ हुँदैन, तपाईँ आत्तिएर मात्र हुने पनि केही होइन। आज भोलि पर्सि गर्दा गर्दै हरेक कुरा आफ्नो लाइनमा आउँछ। आफ्नो भगवान्ले तपाईँलाई जति दिनुभएको छ त्यो तपाईँले पाएरै छोड्नुहुन्छ। कुनै पनि कुरा आफूले लेखेको भन्दा अगाडि चाहिँ पाइँदैन है। र दुई चारवटा कुरा तपाईँले गरेको कुराहरू पाउँदैमा त्यो पनि सफलता पनि होइन है। कति मान्छे यसरी हेर्नु हो भने तपाईँभन्दा माथि कति मान्छे अगाडि छन् कि, अनि यसरी पछाडि हेर्नु हो भने तपाईँभन्दा पछाडि पनि कति मान्छे छन् होइन। त्यो भएर चाहिँ आफू कसरी सन्तुष्टि, कसरी खुसी बन्छु भन्ने हो र अर्काको खुट्टा तान्नु चाहिँ हुँदैन कि। आफ्नो खाने, आफूले के गर्न सकिन्छ त्यो गर्ने होइन, कसैको नराम्रो होस् भनेर नसोच्ने होइन, अर्काको कुरा नकाट्ने, जस्ट अरूलाई आफूले नदबाउने, आफूलाई अरूले नदबाओस् भन्नलाई स्टेबल भन्ने हो है। अब यो मैले बारम्बार भनेको कुरा हो होइन। अब अलिकति यति किन नराम्रो भिडियो, यति किन केही हुँदा बित्तिकै मेरो भिडियो त टिकटकले गायब पारिदिन्छ फेरि होइन। त्यो भएर चाहिँ अब धेरैले हो मेरो त भएन होइन। अस्ति प्रसङ्ग वाइज कुरा गर्दै थिएँ। अब म जापान आएको लगभग 10 वर्ष हुन लाग्यो। मैले 3 वर्ष अगाडि पासपोर्ट पाएको हो होइन लगभग। अब यहाँ अस्ति 5 वर्ष, मभन्दा 5 वर्ष अगाडि लगभग 15-16 वर्ष अगाडि जापान आएको एकजना दाइसँग भेटेको थिएँ मैले। उहाँ सेनमुन गएको नियनको गएको पढ्नु भएछ। छोराछोरी पनि बिस्तारै बिस्तारै भयो, अहिले 5 वर्षको बाबु छ। अनि त्यो भिसा पनि एक एक वर्ष दिँदै 3 वर्ष दिएको छ दुईचोटिसम्म होइन। र उहाँले चाहिँ दुःख बिसाउनु भएको थियो कि अब भाइ तिमी त भर्खर आयो। म फेरि मैले भन्न खोजेको चाहिँ म सक्सेसफुल मान्छे हो भनेर भने होइन, अब म गरिब मान्छे के सक्सेसफुल हुनु होइन। उहाँको कुरा चाहिँ के छ भने हो तिमी त पछि आयो होइन, यति छोटो समयमा पनि यस्तो भयो, मेरो हेर अहिले मेरो केही छैन, ऊ छैन, लास्टमा नेपाल जान पर्ने भयो होइन।
यस्तो हो। फेरि मैले भन्न खोजेको चाहिँ के होइन कि जापान बस्दैमा सफल भइन्छ भने होइन, अब भोटेको देश गतिलो पनि छैन है, त्यति साह्रै स्वर्ग जस्तो पनि होइन। तर पनि हरेक कुरा चाहिँ खाँचीकुमी हो क्या। जस्तै अब अहिले 28 घन्टाको काम गर्नलाई नेपालबाट 28 घन्टाको काम गर्नु जापान आएर काम गर्नलाई हामीले 25-30 लाख 30 लाख तिरेर हुन्छ। रातो पासपोर्ट भयो भने तपाईँले मजासँग काम गर्नु बस्नु, गएको साएको केही परेन होइन। तपाईँसँग केही स्किल छैन, केही सिप छैन, केही छैन भने तपाईँ मजासँग दुइटा आरुबाट ठग्नु भने पनि पैसा पाइन्छ होइन। त्यो भनिराख्नुपर्ने कुरा पनि भएन। अब 25 वर्ष अथवा 15 वर्ष जापान बसिसकेको मान्छेले चाहिँ अब के गर्ने भन्ने कुरा छ। अब गर्न सक्ने केही छैन दाइ दिदी होइन, हजुरबा हजुरआमा बुबा जो हुनुहुन्छ उहाँहरूले गर्ने भनेको मजासँग युट्युबमा नियनको कम्पनी छ त्यो हेर्ने होइन। युट्युबमा हाम्रा नेपाली दाईहरूले पनि पढाउनु भएको त्यो हेर्ने, मजासँग एउटा ल्यापटप किन्ने, बिदाको दिनमा मजासँग पढ्ने, अलि JLPT pass गर्ने, पहिला भाषा बनाउने होइन। अब त 15-16 वर्ष जापान बस्नु भने पैसा लिनु पुग्यो होला तपाईँलाई। समय एउटा काम गर्नुहोस् होइन, भाषा बनाउने। म त कति मान्छे त आफ्नो बिदाको दिनमा पनि बाहिर ओभरवर्क गर्ने मान्छे होइन, ओभरवर्क भन्दा पनि यस्ता काम गर्ने मान्छे कि आरुबाइटो गर्ने मान्छे देखिरहेको छु। त्यो पनि त्यति राम्रो होइन तपाईँलाई भेटा हुने होइन। त्यो भएर अब अहिले मजासँग एउटा काम गर्नु, तपाईँ वर्किङ छ भने वर्किङ गर्नु, पछाडि भाषा बनाउनु 6 महिना 1 वर्ष लगाएर त्यसपछि पासपोर्ट हुन्छ, PR हुन्छ। पिआरको लागि चाहिँ तपाईँले 5 वर्षसम्म सबै मिलाउनु पर्छ, नत्र पाउँदैन। अब मजासँग पढ्नुभयो गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको आफ्नो गन्तव्य चाहिँ सुनिश्चित छ। यति धेरै मान्छेले आफ्नो गन्तव्य सुनिश्चित गरिरहन्। अहिले त नेपाल टप 3मा परिरह पासपोर्ट पाउने। अब हेर्दै जानु तपाईँको 1-2 वर्षमा नेपाल टप 1मा हो भने चाहिँ अचम्म मान्नुपर्ने कुरा छैन। यति मान्छेले एप्लाई गर्छन् कि एप्लाई गर्छन् यतिले। अब हाम्रो जापान भर्खर भर्खर मान्छे छिरेकै कति नै भएर होइन, जापान आउनु लागेको मान्छेहरू 2016 2015मा चाहिँ तपाईँको 21,000 जति थियो होला लगभग जापान आएको मान्छे होइन। अब 10 वर्ष भनेको 21,000 मान्छेकोमा पनि लगभग त्यति बेला 5-6 हजार थियो होला वर्किङ गर्ने। हो, त्यहाँबाट छाटछुट गरेको मान्छेले एप्लाई गर्ने हो होइन। त्यो भएर चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेर भन्छ। अब लगभग लगभग चाइनाले वर्षमा 3,000 जनाले रातो पासपोर्ट पाइरहन्। अब चाइनाको त जनसङ्ख्या पनि धेरै छ। अबको केही वर्षमा माथि यति टपमा चाहिँ नेपाली आउँछ भनेर चाहिँ मलाई ढुक्क छ है। किनकि हाम्रो देश आफैमा सुन्दर छ सुन्न चाहिँ नेपाल पनि होइन। तर पनि अब अहिले नै गएर रोजगार होइन, अब पेट पाल्न त रोजगार चाहियो होइन, 2-4 महिनाको कुरा होइन हो। त्यसको लागि चाहिँ अब पछि नेपालमा पनि अब तत्काल आउन सक्ने अवस्था नभएको भएर चाहिँ सबैले त्यतातिर लागिरहेका छन् होइन। लाग्नु पनि पऱ्यो है। अब पिआर पाइन्छ पिआर लिनु पऱ्यो होइन, पासपोर्ट पाइन्छ पासपोर्ट लिनु पऱ्यो। आज मैले भर्खर मेरोमा एउटा फेसबुक साथी हुनुहुन्छ र उहाँको 2025को फेब्रुअरीमा एप्लाई गर्नुभएको, 2026को अहिले मेमा पिआर पाउनु भएको छ उहाँले चाहिँ। लगभग 15 महिनामा पिआर पाउनुभएको छ। पिआरलाई पनि टाइम लागिरहेको अहिले है। त्यही भएर आत्तिन्नभन्दा आफूले मिहिनेत गर्ने होइन, कहाँनिर मिहिनेत गर्छु भन्ने देख्छन्। एउटा रोड म्याप चाहिँ तयार पार्नुपर्छ कि, अनि एउटा प्लान 1 र प्लान बीको बारेमा चाहिँ